यो हो नेपालकै पहिलो वातावरण मैत्री रेडियो, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
नमस्कार तथा शुभ प्रभात। रेडियो पत्रिका आजको परिवेशमा सहकर्मी प्रेम कुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। आज विक्रम सम्वत 2082 साल कात्तिक 29 गते, तदनुसार सन् 2025 नोभेम्बर 15 तारिक शनिबार।
दाङको रेडियो प्रकृतिले उत्पादन गरेको यो कार्यक्रम पश्चिम दाङको रेडियो हापुरे, सल्यानको रेडियो राप्ति, रेडियो कपुरकोट, रोल्पाको रेडियो रोल्पा, रेडियो होलेरी, प्युठानको रेडियो झुलेनी, रेडियो महिला आवाज र रुकुम पश्चिमको रेडियो नयाँ नेपालबाट एकैसाथ प्रसारण भइरहेको छ। खबर सुरु गरौं प्रमुख खबर शीर्षकहरूबाट।
लुम्बिनी प्रदेश प्रमुखद्वारा सातौं अधिवेशन आह्वान, नीति निर्माण र कार्यान्वयनमा नागरिक सहभागिताको खोजी। दाङमा जेनजी आन्दोलनका क्रममा आगजनी, तोडफोड र लुटपाट गर्ने थप 2 जना पक्राउ।
कर्णाली प्रदेशको भौतिक पूर्वाधार मन्त्रालयले 267 आयोजनाको ठेक्का अझै लगाउन सकेन। पछिल्लो समय सुगरको जोखिम बढ्दै आवश्यक सावधानी अपनाउन डाक्टरको सुझाव।
मधुमेह पहिलाको भन्दा त यसको संख्या दोब्बर तेब्बर नै भएको होला। खानपान जीवनशैलीमा विशेष ध्यान दिनु पर्यो। मोटोपन अत्याधिक हुनु भएन। दैनिक कम्तीमा 30 मिनट चाहिँ पसिना आउने गरी व्यायाम गर्ने।
र माहौरी पालन व्यवसायबाट आम्दानी बढाउँदै किसान, आँखा स्वास्थ्यमा अर्थपूर्ण साझेदारी गर्ने स्थानीय सरकारको प्रतिबद्धता, विकट क्षेत्रमा धमाधम दूरसञ्चारको पहुँच विस्तार।
अत्याधुनिक सिटी स्क्यान सेवा अब तुलसीपुरको सुलभ सिटी स्क्यान सेन्टरमा।
हजुर, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर सुमन श्रेष्ठ तथा दक्ष अनुभवी रेडियो टेक्नोलोजिस्टहरूबाट
शरीरका विभिन्न भागमा भएका ट्युमर, क्यान्सर, नाक कान घाँटी, एपेन्डिक्स, मृगौला, अधिक टाउको दुखाइ लगायत सिटी स्क्यानको माध्यमबाट यकिन र अवस्थाको पहिचान सहित उपचार गरी ढुक्क रहनुहोस्।
पैसा र समयको बचतसँगै सिटी स्क्यान सेवाका लागि सुलभ सिटी स्क्यान सेन्टर, तुलसीपुर 6, घोराई रोड, हात्तीखोवा चोकदेखि 20 मिटर उत्तरतर्फ, तुलसीपुर, दाङ।
जुनसुकै बेला सम्पर्कका लागि फोन नम्बर 082 590 401, मोबाइल नम्बर 9748706011 र 9857840601।
आज हामीसँग दाङबाट प्रकाशित नयाँ गोद राष्ट्रिय दैनिक र गोरसे राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। यी पत्र पत्रिकाले फरक फरक खबर प्रकाशित गरेका छन्।
राज्यको पुनर्स्थापनाबाट तीन तहका सरकार बने। स्थानीय संघीय सरकार पहिला पनि अभ्यासमा थिए। प्रदेश संरचना नयाँ थपियो। विगतमा विकास क्षेत्रको हिसाबले प्रशासनिक कामहरू पनि भएका थिए। नीति निर्माण गर्ने र त्यसलाई कार्यान्वयन गर्ने हैसियतमा प्रदेश संरचनाको विकास भयो। प्रदेश तहले काम गर्ने तर जस नपाउने समस्या बढिरहेको भन्दै प्रदेशको औचित्य दृढ बनाउन पारदर्शिता, प्रभावकारी निगरानी र नागरिक सहभागिता अनिवार्य गर्नुपर्नेमा जोड़ दिइएको छ। लुम्बिनी प्रदेशसभा सचिवालयमा हिजो आयोजना गरिएको संसदीय खुलापन, बाह्य पहुँच र प्रादेशिक अभ्यास विषयक छलफलमा संसद जनता सामु खुला र नजिक हुनुपर्ने, नीतिले जनचाहनाको प्रतिबिम्ब दिनुपर्ने र प्रभावकारी निगरानीबाट जवाबदेहिता बढ्नेमा जोड़ दिइएको हो। प्रदेश र नागरिक बीचको दूरी घटाउन नीति निर्माण, सूचना पहुँच, निगरानी र नागरिक सहभागिता बढाउनु पर्नेमा वक्ताहरूको जोड़ थियो। सभामुख तुलाराम घरती मगरले नागरिकहरूको दैनिक जीवनसँग जोडिएका सामाजिक न्यायसँग सम्बन्धित विधेयकहरूलाई प्राथमिकताका साथ अघि बढाउँदै गरिएको जानकारी गराउनुभयो। उहाँका अनुसार हिउँदे अधिवेशनबाट दलित अधिकार, महिला अधिकार र बडघर समुदाय सम्बन्धी महत्वपूर्ण ऐनहरू पारित हुने गरी योजना बनेको छ। कृषि र वन क्षेत्रका कानून तथा नियमावलीमा देखिएका कमजोरी सुधार्नुपर्ने विषय पनि उहाँले उठाउनु भएको छ। प्रदेश मामिला तथा कानून समितिकी सभापति दिलकुमारी बुढाले पनि प्रदेशसभाबाट पारित भएका ऐनहरूको कार्यान्वयनमा आवश्यक सुधार नआएकाले निरन्तर समीक्षा हुनु जरुरी रहेको बताउनु भएको छ। सकारात्मक अभ्यासहरू पहिचान गरेर प्रचार गर्नुपर्ने र देखिएका कमजोरी सुधारतर्फ ध्यान दिइने पनि बताउनु भएको छ।
यसैबीच लुम्बिनी प्रदेशका प्रमुख कृष्ण बहादुर घरती मगरले मंगिर 8 गतेदेखि प्रदेश सभाको हिउँदे अर्थात् सातौं अधिवेशन आह्वान गर्नुभएको छ। प्रदेश मन्त्री परिषदको कात्तिक 24 गतेको निर्णयका आधारमा प्रदेश सरकारका तर्फबाट मुख्यमन्त्री चेत नारायण आचार्यले अधिवेशन बोलाउन अनुरोध गरेपछि प्रदेश प्रमुख घरतीले संविधान अनुसार अधिवेशनको आह्वान गर्नुभएको हो। नेपालको संविधानको धारा 183 को उपधारा 1 र धारा 166 को उपधारा 2 बमोजिम मंगिर 8 गते सोमबार दिउँसो 1 बजेबाट अधिवेशन सुरु हुने गरी प्रदेश प्रमुख घरतीले आह्वान गरेको प्रदेश प्रमुखको कार्यालयका निमित्त सचिव ध्रुव कुमार कुँवरले जानकारी दिनुभएको छ। हिउँदे अधिवेशनका लागि छलफल गर्न प्रदेशसभा सचिवालयमा जिल्ला सभा र जिल्ला समन्वय समिति सञ्चालन सम्बन्धी ऐन 2075लाई संशोधन गर्न बनेको विधेयक र स्थानीय तहका पदाधिकारी तथा सदस्यहरूको सुविधा सम्बन्धी ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक दर्ता भइसकेका छन्। यसैगरी दलित अधिकार सम्बन्धी विधेयक र बटघर सम्बन्धी विधेयक दर्ता गर्ने तयारी छ। यसैगरी विभिन्न समितिका प्रतिवेदनहरू र महालेखा परीक्षकको प्रतिवेदन पनि दर्ता भई हिउँदे अधिवेशनमा छलफलका लागि प्रस्तुत हुनेछन्। लुम्बिनी प्रदेशमा गत भदौ 31 गते वर्षे अधिवेशन अन्त्य भएको थियो।
राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्तिक महिनाको 27 गतेसम्म मात्रै 4000 बढी मधुमेह अर्थात् सुगर जाँच गराउन गए। यो त प्रतिष्ठानमा मात्रै सुगर परीक्षण गराउन जानेका एक महिनाको भन्दा कमको तथ्याङ्क मात्रै हो। दाङमा रहेका मेडिकल तथा अन्य स्वास्थ्य संस्थामा पनि दैनिक हजारौं मानिस सुगर परीक्षण गराउन जान्छन् भने त्यत्तिकै संख्यामा औषधि सेवन पनि गरिरहेका छन्। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानकी प्रशासन प्रमुख रमिता गौतमले दिएको जानकारी अनुसार कार्तिक महिनामा मात्रै 4048 जनाले सुगर परीक्षण गराएका छन्। यी सबै मधुमेहका बिरामी भएका वा लक्षण देखिएर आफै जचाउन पुगेका हुन्। फिजिसियनले सिफारिस गरेर सुगर परीक्षण गर्न ओपीडीमा आएका आधा बढीमा मधुमेह पोजिटिभ देखिएको छ। 12-15 वर्षकालाई पनि सुगर देखिएको छ भने धेरै देखिएको 30-35 वर्ष माथिकै छन्। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको ल्याबमा कार्यरत एक कर्मचारीको भनाइ छ। अहिले धेरै समस्या भनेकै मधुमेहको देखिएको छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको ओपीडीमा जसाउन जाने बिरामी मध्ये 1/3 बिरामी मधुमेहका रहेको प्रतिष्ठानको भनाइ छ। दैनिक 200 को हाराहारीमा बिरामी हेर्दै आएकोमा मेडिसिन विभागमा 60 बढी बिरामी मधुमेहका हुने गर्दछन्। दिनहुँ 2-4 जना नयाँ मधुमेहका बिरामी पत्ता लाग्ने समेत गरेका छन्। यसैगरी मधुमेह जति बाहिरको परीक्षणमा देखिएको छ त्यत्तिकै लुकेको अवस्थामा पनि फैलिएको पाइएको छ। स्वास्थ्य कार्यालय दाङले प्रयोगशाला नभएको र रोग पत्ता नलागेका नयाँ 40 वर्ष माथिको हरेक वर्ष रगत परीक्षण गरिरहेको हुन्छ, जसमा झण्डै आधामा मधुमेह अर्थात् सुगर रोग देखिन्छ। स्वास्थ्य कार्यालयले गत वर्ष मात्रै 10वटै स्थानीय तहका 13 स्वास्थ्य संस्थाका 2796 को परीक्षण गरेको थियो, जसमा 1150लाई मधुमेह भएको देखिएको थियो। मधुमेहकै कारण 398 जनाको मृगौलामा समेत समस्या देखा परेको थियो। फैलिँदै मधुमेह सन्तोष खनालले लेखेको खबर आजको नयाँ राष्ट्रिय दैनिकमा प्रकाशित भएको छ।
यसैबीच नेपालमा कुल जनसंख्याको झण्डै 8% वयस्कमा मधुमेह रहेको पाइएको छ। अन्तर्राष्ट्रिय डायबिटिज संघका अनुसार पछिल्लो समय हरेक 9 जना मध्ये एकजनामा मधुमेह देखिने गरेको छ। यसैगरी नेपालमा कुल जनसंख्याको कम्तीमा पनि 7.7% सम्म वयस्कमा पनि मधुमेह रहेको तथ्याङ्क छ। यसैबीच हामीले वरिष्ठ फिजिसियन डाक्टर सागर कोइरालालाई मधुमेह भनेको के हो र योबाट बच्नका लागि के गर्न सकिन्छ भनेर सोधेका छौँ।
सामान्य भाषामा बुझ्नु पर्दाखेरि चाहिँ मधुमेह भनेको रगतमा चिनीको मात्रा चाहिने भन्दा बढेको अवस्थालाई चाहिँ हामी मधुमेह भनेर बुझ्ने गरिन्छ। ठ्याक्कै अङ्कमै भन्नु पर्दाखेरि चाहिँ खाली पेटमा जाँच्दाखेरि रगतमा सुगरको मात्रा 125 भन्दा माथि र खाना खाइसकेपछि चाहिँ 200 भन्दा माथि गएको अवस्थालाई हामी मधुमेह भन्दछौँ।
खासमा यो मधुमेहको अवस्था जसो घटबड के कारणले हुन्छ?
अब यसको कारणहरू चाहिँ थुप्रै हुन्छन्। केही कुराहरू हाम्रो हातमा हुन्छन्, केही कुराहरू हाम्रो हातमा हुँदैनन्। जस्तै अब बुवाबाट छोराछोरी सन्तानहरूलाई सर्ने पनि हुन्छ। त्यस्तो कुराहरू चाहिँ हाम्रो हातमा हुँदैनन्। र अरू कारणहरू जस्तै हाम्रो खानपान, जीवनशैलीको कुराहरू हुन्छ, यो कुरा चाहिँ हाम्रो हातमा हुन्छन्। यस्तोमा पर्ने कुराहरू चाहिँ के के हुन्छ भने अब बढ्दो उमेरसँगै सुगरको जोखिम यत्तिकै बढेर जान्छ। अर्को कुरा भनेको जुन हामीले खानपानमा अत्यधिक बोसोयुक्त, चिल्लोयुक्त खानेकुराहरू खाने, बाहिरको जङ्क फुडहरू धेरै खाने, भात धेरै खाने र हाम्रो जीवनशैली जुन बसेर गर्ने कामहरू गर्ने, शरीरलाई धेरै चलायमान नराख्ने, एक्सर्साइजहरू नगर्ने हैन, र अत्यधिक मोटोपनहरू निम्त्याउने कुराहरूले चाहिँ सुगरको जोखिम बढाएर लान्छ।
सुगर कुन उमेर समूहकालाई बढी अथवा कस्तो अवस्थामा चाहिँ बढी देखिन्छ?
अब सामान्य हिसाबमा बुझ्नुपर्दा पहिलो र दोस्रो प्रकारको मधुमेह भनेर हामीले बुझ्दाखेरि अलिक सजिलो हुन्छ। र पहिलो प्रकारकोलाई चाहिँ हामी टाइप 1 डायबिटिज भन्छौँ। यो टाइप 1 डायबिटिज चाहिँ विशेष गरी बच्चाहरूमा देखिन्छ। बच्चाहरू 18-20 वर्ष, 25 वर्षभन्दा कम उमेर समूहकोलाई देखिने गर्छ। र दोस्रो प्रकारको मधुमेह जुन चाहिँ हामीले समाजमा अलि धेरै देखिन्छौँ, प्रत्येक घरमा अथवा गाउँमा देखिने भनेको चाहिँ टाइप 2 डायबिटिज हो। यसको जोखिम चाहिँ उमेरसँगै बढ्दै जान्छ। यो विशेष गरी 40 कटेकोमा चाहिँ बढी देखिन्छ।
यो खासमा सुगर भइसकेपछि यो निको हुने सम्भावना अथवा चाहिँ यो पहिलेकै अवस्थामा फर्किने भनौँ, पूर्ण रूपमा सन्चो हुने सम्भावना हुन्छ कि हुँदैन?
अब हामीले सामान्य हिसाबमा बुझ्दाखेरि त्यो सम्भावना हुँदैन भनेर बुझ्दा हुन्छ। तर कतिपय विशेष अवस्थाहरू हुन्छन्, जस्तै हामीले केही औषधिहरू सेवन गरिरहेछौँ, त्यो औषधिले सुगर बढाइरहेछ, किमोथेरापी, रेडियोथेरापीहरू लिइरहेछौँ अरू जटिल समस्याको लागि, त्यसको कारणले सुगर बढिरहेछ भने चाहिँ त्यो औषधिहरू बन्द गरेपछि, किमोथेरापीहरू स्टप भइसकेपछि चाहिँ सुगर नर्मलमा आउन सक्ने सम्भावना हुन्छ। तर त्यो बाहेक अन्य कारणले हाम्रो जस्तै टाइप 1 टाइप 2 डायबिटिज भइसकेको छ, रगतमा सुगरको मात्रा 200 कटिसकेको छ भने चाहिँ त्यो सन्चो हुने सम्भावना लगभग जिरो नै हो।
यो खासमा कति प्रकारको हुन्छ सुगर?
सुगर चाहिँ 10 भन्दा पनि धेरै प्रकारको हुन्छन्। अब सबै चाहिँ हाम्रो समाजमा त्यति व्याप्त छैन। हाम्रो समाजमा व्याप्त भनेको चाहिँ दुई प्रकारको सुगर नै हो, त्यही टाइप 1 र टाइप 2 डायबिटिज जुन मैले अघि कुरा गरेँ।
त्यो कुन हो? यो खासमा हजुरहरूले चाहिँ अस्पतालहरूमा बिरामीहरू जाँच गरिरहँदाखेरि सुगरको अवस्था कस्तो देख्नुहुन्छ पछिल्लो समय? यो घट्दो क्रममा छ अथवा बढ्दो क्रममा छ?
पहिलाको भन्दा त यसको संख्या दोब्बर तेब्बर नै भएको होला आजभन्दा 10 वर्ष अगाडिको र अहिलेको तुलना गर्ने हो भने। र यसको पछाडि यो मात्रै कारण नभएर जुन हाम्रो यो डायग्नोसिस भन्छ नि, रोग पत्ता लगाउने प्रविधिहरू चाहिँ धेरै भएर अहिले धेरै रोग पत्ता लागेको पनि हो।
अहिले चाहिँ मान्छेहरूले मलाई सुगर छ, मैले यो खान मिल्दैन, त्यो खान मिल्दैन भनिरहेको चाहिँ हामीले सुन्ने गर्दछौँ होइन।
हजुर हजुर हजुर।
खासमा सुगर भएको बिरामीले चाहिँ के कुरामा ध्यान दिनुपर्छ खानपानको हिसाब?
सुगर भएको बिरामीले खानै नमिल्ने भनेको धेरै कुरा हुँदैन। जाँड रक्सी चुरोट बाहेक अरू खानै नमिल्ने, मुखमै हाल्नु नमिल्ने भन्ने कुराहरू केही पनि हुँदैन। सबै कुरा सन्तुलित मात्रामा खान मिल्छ। हामीले सामान्यतया बिरामीलाई दिने सल्लाह भनेको के हो भनेको एक छाक भात एक छाक रोटी खानुहोस्, तरकारीमा आलु अलिक कम गरेर खानुहोस्, चिनी गुलियो हालेको कुराहरू सकेसम्म नखानुहोस्।
यो खासमा सुगर भएकोले चाहिँ चिनी मात्रै नखाने भनेको पनि सुनिन्छ। यो गुलियो चिजहरूमा चिनी र अन्य फलफुलको गुलियो, महको गुलियो हुन्छ नि, भेलीको गुलियो, यो गुलियोमा के फरक हुन्छ चिनी र फलफुल?
हजुर, अब हामीले बाहिर देख्दाखेरि चाहिँ फरक फरक हो यो, जस्तै चिनीको गुलियो भन्यो, भेली भन्यो, तर शरीरभित्र प्रवेश गरिसकेपछि रगतमा जाने बेलामा सबै एउटै चिजमा परिणत हुन्छ, त्यो भनेको सुगरै हो। सुगर चाहिँ हाम्रो शरीरको लागि अपरिहार्य चिज पनि हो, नभई नहुने चिज पनि हो, शक्तिको स्रोत हो। तर त्यो चाहिने भन्दा बढी भयो भने चाहिँ शरीरलाई असर गर्ने हो।
मधुमेह अथवा सुगरबाट बच्नको लागि चाहिँ के कुरामा बढी ध्यान दिनुपर्छ?
सुगरको उच्च जोखिममा भएको मान्छेहरू, जस्तै ओभरवेट भएको, तौल अत्याधिक तौल भएको मान्छेहरू सुगर जाँच नियमित गर्नु पर्यो। 30 वर्षको उमेर कट्ने बित्तिकै सुगर छ कि छैन भनेर रेगुलर चेकअप गर्नु पर्यो। खानपान जीवनशैलीमा विशेष ध्यान दिनु पर्यो। मोटोपन अत्याधिक हुनु भएन। दैनिक कम्तीमा 30 मिनट चाहिँ पसिना आउने गरी व्यायाम गर्ने। यो जाँड रक्सी चुरोट यस्तो कुराहरू पहिलेदेखि सेवन नगर्ने।
मान्छेले चाहिँ सुगर मलाई भयो कि भनेर चाहिँ शङ्का गर्ने कस्तो अवस्थामा, यसका लक्षणहरू कस्ता हुन्छन्?
हजुर, तपाईलाई लक्षणहरू चाहिँ यसले के के देखाउन सक्छ भने बढी मात्रामा देखिने लक्षणहरू चाहिँ अत्याधिक पानी तिर्खा लाग्नु, मोटो मान्छे एक्कासी दुब्लाउनु, खाना अत्यधिक भोक लाग्नु, पिसाब धेरै लाग्नु, महिलाहरूको पिसाबमा पटक पटक इन्फेक्सन हुनु, एक ठाउँमा शरीरको कुनै ठाउँमा भएको घाउ लामो समयसम्म निको नहुनु, यस्तै लक्षणहरू देखिन सक्छ।
यो खासमा सुगर हुँदै प्रेसर हुन्छ भन्छन् मान्छेले, हो कि होइन? सुगर र प्रेसरमा के फरक छ?
सुगर र प्रेसर भनेको फरक फरक रोग हो। सुगर भयो भने प्रेसर हुनुपर्छ अथवा प्रेसर भयो भने सुगर हुनुपर्छ भन्ने कुरा चाहिँ यो गलत कुरा हो। तर सुगर र प्रेसर कुनै व्यक्तिलाई एकैचोटि भयो भने चाहिँ त्यो व्यक्तिलाई मुटुमा हान्ने, दिमागमा हान्ने, किडनीमा हान्ने या अन्य अङ्गमा हान्ने जोखिम चाहिँ अत्यधिक मात्रामा बढेर जान्छ।
प्रेसर के कारणले हुन्छ त?
प्रेसर चाहिँ हाम्रो रक्त सञ्चारसँग बढी सम्बन्धित छ। रक्त सञ्चारसँग बढी सम्बन्धित भएको कारणले गर्दा मुटुको जोखिम अलि अगाडि नै हुन सक्छ प्रेसरको बिरामीलाई। र सुगर चाहिँ रक्त सञ्चार भन्दा पनि हाम्रो यो हर्मोनसँग बढी रिलेटेड कुरा हो। प्रेसर हुने कारणहरू पनि यस्तै यस्तै नै हुन्। उसको जीवनशैली, खानपान, जाँड रक्सी चुरोटको प्रयोग हैन, मोटोपन, यो कुराहरूले नै जोखिम बढाउने हो। तर जोखिम बढाउने कुराहरू उस्तै उस्तै भए पनि रोग चाहिँ फरक हो।
आजको परिवेशमा अब छोटो विश्राम।
किसानहरूका लागि खुसीको खबर।
नेपालमै पहिलो पटक कोरल पोषक सप्लिमेन्टको आधिकारिक डिस्ट्रिब्युटर भएको यस नन्दन फिड प्राली तुलसीपुरमा गाई, भैँसी, बाख्रा, कुखुरा, बङ्गुरका लागि आवश्यक कोरल पोषक सप्लिमेन्ट उपलब्ध छ। साथै जापानिज टेक्नोलोजीको माछाको दाना, युरोपियन टेक्नोलोजीको गाई, भैँसी, बाख्राको दाना पनि पाइन्छ। एक पटक प्रयोग गरेर त हेर्नुहोस्, सोचे भन्दा राम्रो नतिजा पाउनुहुनेछ।
नन्दन फिट प्रणाली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082 416 002 र मोबाइल नम्बर 9857823971।
सामान्य भाषामा बुझ्नु पर्दाखेरि चिनी।
विश्रामपछि तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर।
आँखा स्वास्थ्य सेवालाई प्राथमिकता दिएर काम गर्ने दाङका 10वटै पालिकाले प्रतिबद्धता जनाएका छन्। नेपाल नेत्रज्योति संघ दाङले हिजो घोराईमा आयोजना गरेको आधारभूत आँखा स्वास्थ्य शिक्षा तथा आँखा स्वास्थ्य सेवाका लागि स्थानीय सरकारसँगको साझेदारी विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै स्थानीय तहका स्वास्थ्य प्रवर्धन शाखाहरूले आँखा जस्तो संवेदनशील अङ्गको सुरक्षा तथा उपचारका लागि भूमिका खेल्ने प्रतिबद्धता जनाएका हुन्। राप्ती आँखा अस्पताल, तुलसीपुर लमही आँखा अस्पताल तथा बहादुरगञ्ज आँखा अस्पताल कपिलवस्तुबाट आँखाको उपचार र अन्धोपन निवारणमा नमुना कार्य भइरहेको उल्लेख गर्दै अब पालिकाबाटै आँखा स्वास्थ्य कार्यक्रमलाई टेवा पुर्याउन भूमिका खेल्ने सरकारवालाहरूको जोड रहेको थियो। राप्ती आँखा अस्पताल व्यवस्थापन समितिका अध्यक्ष तथा नेपाल नेत्रज्योति संघका केन्द्रीय सदस्य कृष्ण कुमार गिरीले आँखा स्वास्थ्य कार्यक्रमलाई स्थानीय सरकारले गम्भीर रूपमा लिनुपर्ने बताउनु भएको थियो। स्थानीय सरकारसँग सहकार्यको सुरुवात भइसकेको उल्लेख गर्दै उहाँले यस क्षेत्रका नागरिकमा रहेका अन्धोपन निवारणका लागि थप प्रभावकारी पहल जरुरी रहेको बताउनुभयो। सो अवसरमा बोल्दै आँखा स्वास्थ्य कार्यक्रम राप्ती तथा बहादुरगञ्जका प्रमुख प्रशासक डाक्टर शमशेर थापाले यस क्षेत्रबाट अन्धोपन निवारणमा उल्लेख्य प्रगति भइसकेको बताउँदै पैसा तिरेर उपचार गर्न नसक्ने नागरिकलाई सहयोग गर्न स्थानीय सरकारलाई आग्रह गर्नुभएको छ। उहाँले अहिले पनि आँखामा समस्या हुँदाहुँदै पनि 41%ले उपचारमा बेवास्ता गरिरहेको, 36%ले पैसा नभएका कारण उपचार गर्न नसकेको, 20%मा उपचारको पहुँच नपुगेको र करिब 3%ले सेवा नलिएको अवस्था सार्वजनिक गर्दै पैसाकै कारण उपचार नगर्नेलाई सहयोग र लापरवाही गर्ने जनसंख्यालाई उपचारसम्म पुर्याउन आँखा स्वास्थ्य शिक्षा पुर्याउन स्थानीय सरकारको भूमिका महत्वपूर्ण हुने बताउनु भएको थियो।
गत भदौ 23 र 24 गते देशव्यापी रूपमा भएको जेनजी आन्दोलनका क्रममा दाङका सरकारी कार्यालयहरूमा आगजनी र लुटपाट गर्ने थप दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा घोराई उपमहानगरपालिका 5, घोराई उपमहानगरपालिका 15 शहीद गेट नजिकै बस्ने 28 वर्षका विकास भूषाल र घोराई उपमहानगरपालिका 10 नारायणपुर बस्ने 19 वर्षीय अनिल विक रहेको जिल्ला प्रहरी कार्यालय दाङका प्रवक्ता तथा डीएसपी चक्रबहादुर शाहले जानकारी दिनुभएको छ। भूषाललाई जिल्ला अदालत दाङको भवनमा भएको आपराधिक प्रवेश, आगजनी र लुटपाट तथा चोरीको घटनामा संलग्न रहेको प्रमाणका आधारमा पक्राउ गरिएको हो भने विकलाई इलाका प्रहरी कार्यालय नारायणपुरको भवनमा आगजनी गरेको आरोपमा पक्राउ गरिएको हो। उनी आन्दोलनकै भिडमा प्रहरी कार्यालय भवनमा प्रवेश गरी आगजनी गरी क्षति पुर्याउने समूहमा सक्रिय रहेको प्रहरीले जानकारी दिएको छ। भूषालले आन्दोलनकै भिडमा अदालत भवनभित्र प्रवेश गरी सामग्री नष्ट गर्ने र कागजात तथा उपकरणमा क्षति पुर्याउने काम गरेको पनि प्रहरीले जानकारी दिएको छ। दाङमा सार्वजनिक सम्पत्ति तोडफोड, कार्यालय भवनमा आगजनी र चोरी जस्ता गतिविधिमा संलग्न भएकाहरूलाई प्रहरीले अहिले धमाधम पक्राउ गर्न थालेको छ। आन्दोलनको बहानामा दाङ जिल्लाका अदालत र प्रहरी कार्यालयमा पुगेर गरिएका क्षति, आगजनी, तोडफोड, लुटपाट र चोरीका घटनालाई गम्भीर रूपमा लिँदै प्रहरीले अनुसन्धान प्रक्रिया अगाडि बढाएको छ।
अनुसन्धानकै क्रममा थप 2 जनालाई पक्राउ गरिएको हो। दुवैजनालाई अहिले अदालतबाट म्याद थप गरी आवश्यक अनुसन्धान भइरहेको छ। आन्दोलनका क्रममा भएका तोडफोड, लुटपाट र अन्य घटनामा सहभागीहरूको पहिचान गरी पक्राउ गर्ने कार्यलाई प्रहरीले अहिले तीव्र पारेको छ।
शिक्षण पेसासँगै माहुरी पालनमा लागेका घोराई उपमहानगरपालिका 18 गिठे पानी निवासी कृष्ण बहादुर डाँगी र जानकी डाँगी दम्पतिले मह बिक्रीबाट मासिक 1 लाख बढी आमदानी गर्दै आउनु भएको छ। विगत 1.5 वर्ष दशकदेखि माहुरी पालनमा संलग्न डाँगीले घोराई 18 गिठे पानीमै 105 घार बढी माहुरी पालेर वार्षिक रूपमा 12 देखि 13 लाखसम्म आमदानी गर्दै आउनु भएको हो। शिक्षण पेसापछि खाली समयको सदुपयोग गर्ने उद्देश्यले 2067 सालमा 3 घार सेरेना जातका माहुरी किनेर माहुरी पालन व्यवसायमा जोडिनु भएको थियो। रहरले जोडिएको माहुरी पालन व्यवसाय अहिले डाँगी दम्पतिको माहुरी पालन मुख्य आमदानीको स्रोत बनेको छ। महसँगै माहुरीका घार समेत बिक्री गर्दै आउनुभएका कृष्णले वार्षिक 15 देखि 16 लाख रुपियाँसम्मको कारोबार हुने र सबै खर्च कटाउँदा 12 देखि 13 लाखसम्म बचत गर्दै आएको उहाँको भनाइ छ। गत वर्ष 16 लाख रुपियाँको मह बिक्री गरेको उहाँले यो वर्ष घार वृद्धि भएको र तोरी चिउरी समयमै फुलेकाले मह उत्पादन बढ्ने पनि अनुमान गरेको उहाँको भनाइ छ। मह उत्पादनको राम्रो सम्भावना भएको दाङमा पछिल्लो समय माहुरी पाल्ने किसानको संख्या समेत बढिरहेको छ। माहुरी पालन गरेर मासिक 1 लाख बढी आमदानी लीलाधर ओलीले लेखेको खबर आजको गोरेछो राष्ट्रिय दैनिकमा तस्बिरसहित प्रकाशित भएको छ।
कर्णाली प्रदेशको भौतिक पूर्वाधार तथा शहरी विकास मन्त्रालयले आफ्नै लक्ष्य र प्रतिबद्धता अनुसार चालु आर्थिक वर्षका आयोजनाहरू कार्यान्वयनमा लैजान सकेको छैन। असोज मसान्तसम्म सबै आयोजनालाई कार्यान्वयनमा लगिसक्नुपर्ने भए पनि कात्तिक महिना सकिनै लाग्दा अझै 267वटा आयोजना कार्यान्वयनमा जान नसकेका हुन्। मन्त्रालयका अनुसार चालु आर्थिक वर्षका लागि यो मन्त्रालयमा सडक पुल लगायतका 512वटा आयोजना छनौटमा परेका थिए। तीमध्ये कात्तिक 27 गतेसम्म 245वटा आयोजनाको मात्रै ठेक्का लागेको छ भने 267 आयोजना अझै कार्यान्वयनको पर्खाइमा रहेका छन्। ठेक्का लाग्न बाँकी 267 आयोजना मध्ये 108वटा आयोजना बहुवर्षीय स्वीकृतिका लागि पेश भइसकेको मन्त्रालयका प्रवक्ता रमेश सुवेदीले जानकारी दिनुभएको छ।
नेपाल टेलिकमले ग्रामीण क्षेत्रहरूमा धमाधम दूरसञ्चारको पहुँच विस्तार गरिरहेको छ। सुदूरपश्चिम, कर्णाली र मध्य प्रदेशका विकट क्षेत्रहरूमा टेलिकमको नेटवर्क विस्तार तथा 4G सेवाको पहुँच वृद्धि भएको बताएको हो। दुर्गम क्षेत्रमा दूरसञ्चारको पहुँच विस्तारमा अघि बढेको टेलिकमले एकपछि अर्को विकट क्षेत्रमा दूरसञ्चार पहुँच विस्तार गर्दै लाग्दा त्यहाँका नागरिकहरू खुसी भएका छन्।
र अहिले देशैभर कुनै पनि उल्लेखनीय मौसमी प्रणालीको प्रभाव नरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अहिले कोशी प्रदेश, बागमती र गण्डकी प्रदेशका पहाडी र हिमाली भूभागमा आंशिक बदली रहँदा बाँकी भूभागको मौसम मुख्यतया सफा नै रहेको छ। आज दिउँसो कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रहँदा बाँकी भूभागको मौसम मुख्यतया सफा नै रहने मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ।
यिनै खबरसँगै आजको परिवेशको समय सकिएको छ। सम्पूर्ण रेडियोका प्राविधिक सहकर्मी र तपाई श्रोतालाई धन्यवाद दिँदै सहकर्मी चेतन ओलीसँगै म प्रेम कुमारी मगर।